दर्शकवृन्द, अधिकांश मान्छे आफैले रोपेको फूल चुन्न डराउँछन्, आफैले हुर्काए बढाएको कुखुरा काटेर मासु खान डराउँछन्। तर यही समाजमा दुनियाँलाई दुखाउने एउटा दुखद घटना बाहिरिएको छ। मोरङको सुन्दरहरैचा नगरपालिका 7 स्थित केराघारीभित्र मृत अवस्थामा फेला परेका दुईजना नाबालिकाहरूको हत्या अरू कसैले नभएर आफ्नै आमाले गरेको खुलेको छ र उनले स्वीकार पनि गरेकी छिन्। निर्माणाधीन घरमा पानी लगाउने विषयमा उनका पति पत्नी बीच विवाद भएको थियो। विवाद चुलिएपछि दुईजना नाबालिका छोरीलाई लिएर अस्मिता बेपत्ता भएकी थिइन्। अस्मिताले प्रहरी बयानमा के भनेकी छिन् भने, मैले सुरुमा विष पिएँ, मलाई छाती पोल्न थाल्यो, म मरेँ भने छोरीहरू जङ्गलमै हुने भए, बरु मसँगै लैजान्छु भनेर उनीहरूलाई पनि विष खुवाएँ। आफू मरेपछि बच्चाको बिचल्ली हुने देखेर मैले यो कदम चालेकी हुँ भनेर उनले भनेकी छिन्। अस्मितालाई प्रहरीले बुधबार बिहान झापाको सडकबाट अस्वस्थ अवस्थामा पक्राउ गर्न सफल भएको थियो। उनलाई आजै प्रहरीले सार्वजनिक गरेको छ।